बेनी नगरपालिका 5 कुमाल्डीका अनुमान बानिया 14 वर्ष विदेश बसे, तर विदेशमा सोचे अनुरूप कमाई नभएपछि उनी नेपाल फर्किए। नेपाल आउँदा बेरोजगार रहेका उनलाई छोराछोरीको शैक्षिक खर्च र घर खर्च चलाउन समेत गाह्रो भयो। जति नै गाह्रो भए पनि हिम्मत नहारेका बानियाले तरकारी खेती सुरु गरे र अहिले वार्षिक 4 लाख रुपियाँ आम्दानी गरिरहेका छन्।
पहिला लट चाहिँ नि त्यति राम्रो भएन, तर अहिले चाहिँ हल्का चाहिँ यसलाई चाहिँ यही माछाको भुरा ल्याउने उसलाई चाहिँ सोधेर कसरी गर्ने भनेर चाहिँ उसले यसो यसो गरेर चाहिँ माटो गोबर पहिला तल हाल्ने भनेर चाहिँ यसपछि अहिले चाहिँ व्यवस्थित रूपले गरेको राम्रो चाहिँ भइरहेछ।
बानियाले आफूसँगै छोराछोरीलाई समेत खेतीमा नै लगाए। 12को परीक्षा दिएर बसेका उनका छोरा पनि बुवाको काममा सघाउन थालेका छन्। बुवाले विदेशमा पाएको दुःख थाहा पाएका उनले विदेश जानुभन्दा स्वदेशमै माटोमा नङ्ग्रा खियाउने योजना बनाएका छन्।
अब चाहिँ विदेश जाने सोच होइन कि यो चाहिँ यहीँ नेपालमा चाहिँ केही गर्न सकिन्छ र चाहिँ हामीले गरिन्छ भन्ने चाहिँ सोच हो हाम्रो हुनुपर्छ हामी चाहिँ युवाहरूमा चाहिँ। र हामीले अब चाहिँ केराहरू चाहिँ खाल्टो चाहिँ 10-12 खाल्टो अलिक तल हाम्रो 10-12 खाल्टो हामीले खनेका छौँ।
पछिल्लो समय कुमाल्डीमा कृषि पेसा गर्ने किसानको सङ्ख्या बढ्दै गएको छ। घरको आँगनसम्म कृषि सडक पुगेपछि उत्पादित वस्तु बजार पुर्याउन समस्या छैन। गाउँमै पोल्ट्री फार्म सञ्चालन गरेका किसानले पनि राम्रो आम्दानी गरिरहेका छन्।
केटाकेटी छन्, खर्च पर्छ यताउता सबै किन्न पर्छ। किन्नको लागि यताउता खोज्न 100-200 माग्न नपर्ने, आफ्नै खर्च चल्ने, 1-2 हजार खोल्टीमा नटुट्ने, आवश्यक अनुसार खर्च चलिरहेको छ।
कुमाल्डीमा मात्र होइन, पछिल्लो समय म्याग्दीका अधिकांश गाउँका किसान कृषि पेसाबाटै राम्रो आम्दानी गरिरहेका छन्। यहाँका किसानलाई व्यावसायिक तालिम तथा उन्नत बिउ बिजनमा सहयोग गर्न सके अझै राम्रो हुने देखिन्छ। राकेश शर्मा, म्याग्दी।